हेलो नमस्ते everyone, welcome back to my YouTube channel के एगेन। तपाईँहरूलाई फेरि पनि स्वागत छ आज मेरो ब्लगमा। धेरै पछि ब्लग बनाउँदैछु अनि आज चाहिँ म गएको छु हाम्रो धरानमा शुक्रबार लाग्ने सुँगुर बजारमा। अनि आज मैले स्टार्ट गरेको छु मेरो ब्लग। मलाई खासै ब्लग बनाउने मन त थिएन, तर हेरेर फेरि स्टार्ट गरेँ मैले। तर म त्यहाँबाट बोलिनँ, मैले जस्ट भिडियो बनाउँदै गएँ होइन। अनि त्यहाँबाट किनभने धेरै पछाडि भ्लग बनाएर होला मलाई अलिक अड लागेको थियो। अनि चाहिँ सुँगुर बजार गएको थियौँ हामी सुँगुरको पाठा लिनलाई। म चाहिँ सुँगुर अब नपाल्ने भनेर निदो गरेको थिएँ, तर फेरि खोर किन खाली भनेर चाहिँ सानो दुइटा लिनु जाऊँ न भनेर चाहिँ मेरो हस्बेन्डसँग म गएको थिएँ। उहाँ पनि हुनुहुन्छ छुट्टीमा आउनुभएको। अनि अस्ति एउटा सुँगुर काटेको थियौँ अनि दुइटा छ अब चाहिँ, अनि फेरि दुइटा थपौँ न अर्को खोरमा भनेर चाहिँ हामी लिन गएको। अनि यहाँ चाहिँ हामी हेर्दा हेर्दै यति कन्फ्युज भयौँ, यति कन्फ्युज भयौँ, सुँगुर कुन लानु कुन नलानु होइन। छान्दा छान्दा यता नि भन्छ।
सुन न, यहाँ हेर न एकचोटि।
बुच्चा यहीँ छ क्या।
अँ यता त्यो त गफा नभुलाउ न, हेर त यस्तो डिम्पल बस्दो रहेछ। एकचोटि हाँसिदेऊ न, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न भाइ।
एउटा बुच्चा लानु हुने रे हौ। अहिले
अँ धन्यवाद, स्वागत गरौँ भाइ,
भ्लगर दिदी आइसक्नु भएको छ,
सुरुमा मेरो सुँगुर
स्वागत गरिदिउँ।
धन्यवाद।
लानु अनि भिडियो गर्नु ल।
अनुहार हेर न, बोरा चाहिँ त्यसरी नगर न।
अनि बुच्चा दुइटा छ कि दुइटै बुच्चा लानु नि त मिलाएर ल।
दिदी है भुनी लानुहुन्छ अरे एउटा।
खोइ कता गयो? उता मन उता अड्किरहेछ कसैको। उहाँ हेर न भाइ, ऊ पर मन उतै अड्किरहेछ, ऊ त्यो हेर न।
तर खासमा कालो लाँदा चाहिँ म चाहिँ के भन्छु भने तपाईँले पछि क्रस हो होइन यताउति भनेर बेच्दा पनि सक्नुहुन्छ।
के गरौँ हौ, म त मेरो भाइको सबै उठाइदिन्थेँ नि, के गर्नु, मन छ धन छैन भइरहेछ।
यहीँ थियो त हौ एउटा
अनि यति भएपछि अनि कहाँबाट आउनुभएको?
अनि उता माथि
गवारी सङ्घको अध्यक्ष नै हो क्या यो दिदी।
धरानमा बस्नुहुने मान्छेको धन नहुने। यो बुच्चा र यो भुनी दिउँ न त।
पल्टाइ पल्टाइ हेरेँ, खै उता अब के भन्दैछ उता। त्यो दाइ के हो, खाटी के हो, लिम्बू नै हो।
लिम्बू हो।
13.5मा लानु नि त ल। एउटा बुच्चा एउटा पनि जेसुकै।
भाइले मलाई 12मा दिने भएको छ,
12मा त
देऊ देऊ केटा, मिलाएर देऊ,
दिदी दिदी भनेर।
यहाँ सुन्नु न, 12मा त भुनी भुनी आउँछ कि, तर पनि ठिकै छ, 12 पनि पर्दैन होइन।
मिलाएर देऊ। मेरो नाम चाहिँ भोले बाबा।
यो एउटा बुच्चा लानु होइन,
यो चाहिँ फेरि सिङ्गर हो
भोलाको खोलाई हो कि क्या हो भाइ?
दिदी।
छिनछिनमा हो।
दिदी यो चाहिँ सिङ्गर हो,
यो निन्द्राको दबाई हो क्या दिदी।
खाना खाने बित्तिकै न, खाना खाने बित्तिकै, खाजा खाने बित्तिकै, टोयलेट गर्ने बित्तिकै।
यो चाहिँ कस्तो भने नि, सुँगुर बेच्दा बेच्दै अल्छी लाग्छ, सुँगुर किन्ने आउँदैन नि, त्यसपछि भोला हो क्या यसको पावरै छुट्यो भोला सुँगुर।
कहाँबाट लिएको भाइले चाहिँ? होइन,
हामी एउटै ग्याङ हो त।
ए उतैबाट हो, लिम्बू हो भाइ पनि।
अनि याक्थुम्बा आङ्गाबे याक्थुम्बा मेम्बे।
लिम्बू हो।
फेरि म जान्दिनँ है।
ताबी
अँ लिम्बू भाषा म चाहिँ फेरि बुझ्दिनँ के भन्दैछ भाइ।
ए
राम्रो हो कि नराम्रो? साह्रो राम्रो भयो, अत्याचार नगर।
यस्तो राम्रो माल अब पछि तपाईँले होइन बेच्दाखेरि क्रस हो यताउति यताउति भनेर।
राम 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 राम। मैले देख्न पाइनँ यो प्याकिङ भएको, एकचोटि खोलेर देखाऊ,
त्यही अघि त्यही माल हो।
एकचोटि खोलेर देखाऊ भाइ।
कम्मर दुखिसक्यो।
साह्रै ल्याङल्याङ भयो त।
होइन, मैले तपाईँले 14,000मा मागेको हो क्या।
मान्छेमा चाहिँ खिचेर आऊ।
यहाँ हेर्नु त, तपाईँको अनुहार म यहाँ राखिरहन्छु।
मा कन्जुसे नि तर क्यामराम्यान
क्यामराम्यान कन्जुसे नि होइन, यहाँ म राम्रो राम्रो भनेर तपाईँकोमा किन्नु पठाउँदैछु मान्छेहरू।
हो, तर क्यामराम्यान चाहिँ कन्जुसे नि है।
यो नराम्रो हो, यहाँ हेर्नु त, यो नराम्रो पाठा हो।
अनि कन्जुस गर्नु परेन त नि व्यापारमा।
आमामामामा एकजनाले बोक्नु नसक्ने
राम राम, कति राम्रो, वा वा, हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ। ल ल लगाऊ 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 लगाऊ,
यस्तो राम्रो पाठा यति सस्तो बोरा थाप्नु अब
ए सोल्टिनी, मेरो सोल्टिनी फेरि
बुवा थाप्नु अरे हौ, थाप्नु।
बाबा हेर्नु
सोल्टिनी भनेपछि त अनुहारहरू अर्कै अर्कै हुँदो रहेछ। एकचोटि फेरि गर्नु न दाइ, इसाराले गर्नु न।
ए सोल्टिनी,
अँ सेलेको चिया पनि तातो भएछ त।
सोल्टिनी देखेर
सुन्नु न, सुन्नु न, चेलीबेटीलाई त धेरै उयो गर्नुपर्छ भन्छ होइन।
दिनु।
14,500 दिनु हो, 500 रुपियाँ त भाडै लाग्छ होला यहाँबाट लानु।
तपाईँ धेरै दलाल नगर्नु, तपाईँको हातको औँठी दिइराख्नु,
15.5 दिनु कि अब धेरै दलाल नगर्नु के।
500 चाहिँ आफूलाई हो कि क्या हो?
मलाई औँठी दिइराख्नु, औँठी।
अनि यहाँ सुन्नु न, मैले तपाईँलाई एकचोटि निकालेर पनि देखाएँ नि त।
औँठी, औँठी त नक्कली हो नि, यो त धमाकामा परेको औँठी हो। ल
के कुन चाहिँ हौ?
निलो
भइसक्यो।
पैसा लिँदा।
तपाईँको नाम के हो भन्नु?
मेरो नाम टेकबहादुर लिम्बू। म के भन्नु त्यहाँनिर?
दुई शब्द भनिदिनु न।
दुई शब्द के भन्नु?
कुन त?
लभको बारेमा कि बिजनेसको बारेमा?
सुँगुरको बारेमा, व्यापारीले व्यापारकै बारेमा कुरा गर्नुपर्छ है।
दिदी, तपाईँले मेरो नलगेर मेरो मन दुखो, चित्त दुखेर पित्त फुट्यो, चित्त दुखेर पित्त।
त्यो पित्ता त हरियो रहेछ त भाइ,
पित्तको कलर हरियो हुन्छ अरे।
हरियो हुन्छ होइन, पुरा भिजेछ हेर न भाइ। मैले यहाँ 14,500 उहाँलाई हस्तान्तरण गर्दैछु।
14.5 होइन, 15,500।
धन्यवाद भन्नु, ताली बजाउनु सबैजना दर्शकहरू।
पैसा म त पैसा होइन, पैसा नै त भन्नु।
चेलीबेटीलाई पैसा नाइ भन्नु हुँदैन कहिले। म त पैसा त जति दिए पनि ओके भन्छु। छिटो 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 पक्रिनु हुन्छ नि हौ।
त्यसरी हुँदैन।
तपाईँले अघि नै सुरुमा स्टार्टिङमै भन्नुभएको थियो नि फेरि।
मैले बोलेको मैले बोलिनँ, आउँदैन।
अँ भनेकै हो, अँ भनेकै हो।
हामीले त सुरुमा 17,000
गयो।
छिटो लिनु
17,500 भनेको हो है। तपाईँलाई अनि सौको सौ 15,000मा दिएको
अझै दाम मिलाएको छ, मिलायो
लिनु न।
दिदी।
होइन भाइले मिला।
यहाँ पैसा कस्तो, यो क्यामेराले पनि चर्किन आँटिसक्यो पैसा हेरेर।
मेरो कफी
आमामामा हार्ड हो।
कति छ यहाँ?
गर्नु न।
हाम्रो टोलीले अघि उता बेचे बेचै छ, यहाँ हाम्रो त यी बोन्की पनि हुनु खोज्दैन हौ। के भएको
7 5 6 7 8
ऊ त्यहाँ सुई हान्दैछ। के गरेको त्यो, के गरेको?
त्यो भनेको नि
15,500 मात्रै।
हजुर
फेरेको
15 5 15 5 हो,
कति छ?
फेरेको ओरेको होइन।
त्यति नै त।
भूतलाई गनायो क्या डढेर बिचराको।
सास फेर्ने दिले त बढ्दैन हो।
भयो हौ, नजिकै हो हाम्रो,
नजिकै हो, बिचको बाटो हो।
पर्दैन भाइ। ल ल अब जाउँ हामी, भारी पुग्यो।
ल भरे म पनि 1 लाख र
दुईटा साँच्चै दुईटा बुच्चा होइन? ए एउटा बुच्चा एउटा भुनी ठिकै त हो त नि। के अरे
अर्को पल्ट आउँदा यति साह्रो दलाल चाहिँ नगर्नु होला।
अनि अरू
यसले आशीर्वाद दिएको चाहिँ किन नगर्नु भयो?
यहाँ त्यही भएर त निकालेको भाइ।
ल आशीर्वाद गरे यहाँले मसँग
ल ल फेरि एकचोटि एकचोटि जाओस्
ल
1 2 3 गो।
ल दिदीको फलोस् फुलोस्, माल बढोस्, तपाईँको माल बढेर बोक्नै नसक्नेको होस्।
अँ अँ म कहाँ बोक्नु त नि।
एउटै सुँगुर 1 लाखको होस्।
अँ अनि अरू
हेर्दा टल्किने, खाँदा मान्छेहरू पल्किने यसको मासु त्यस्तो होस्।
अनि अरू अरू
फेरि फेरि मेरैबाट आउनु, दलाल नगर्नु।
अरू लेटाङै आउँछु होला फेरि म, खोजी खोजी।
आउनु आउनु, लेटाङ आउनुभन्दा 1000 डिस्काउन्ट ड्याममै ल मेरो तर्फबाट।
ए त्यो लेटाङ आउनु त 4-5 हजार त उयो लाग्छ होला, भाडै लाग्छ होला।
कहाँ लाग्छ हौ तपाईँको?
त लाग्दैन हौ। रिजर्भ आउनु परेन, रिजर्भ आउनु परेन टेम्पूमा।
1000 रुपियाँ, 1000 रुपियाँमा ए 3000मा ओहोरदोहोर हुन्छ।
ममा
ल अटो पनि मै बुक गरिदिन्छु त्यता।
पैसा चाहिँ मैले तिर्नुपर्ने होला।
पैसा तपाईँले तिर्नु, मेरो नामबाट बुक गरिदिन्छु क्या।
ल ल ठिक छ ठिक छ ल।
कति फलोवर्स छ?
हजुर
16,000।
लु welcome. भुनी होइन यो खोर त फेरि सफाइ गरेको छैन, ए बढारेको छैन। खोलिदिनु न त्यहाँ कि उचालेर हाल्नु न।
उचालेर हाल्नु भनेको त।
ल काम्दैछ होला नि। राम्रो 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 राम्रो, बिस्तारै बिस्तारै।
नसकिने
ह्याप्पी छ। Welcome welcome. ल फलोस् फुलोस्। एउटा कता उता
सुँगुर
पन
रोक्दै।
अर्को अर्को आयो, अर्को अर्को आयो। ल ल ल ल ल ल ल ओ छिर्छ कि क्या हो त्यहाँ मुनिबाट? ल कस्तो स्यासा भएको त। ल के गर्दैछ हौ? Welcome welcome. ल के भएको? उहाँ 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 भएछ। ल दुइटा ल्याइयो सुँगुर। अनि अर्को यता जाँदैछु म। बार्गेनिङ गर्दा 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 वाक्कले आज यहाँ भएको छ मेरो यहाँ त्यत्रो सुँगुर। यो दुइटा चाहिँ अस्ति भुनी काटियो, मैले भिडियो बनाएको थिइनँ। यो बल्ल बल्ल सुँगुर दुइटा बढ्दैछ। कचल्टी गएको सुँगुर मेरो अहिले निकै बढेको छ है, निकै तन्केको छ। अनि अहिले चाहिँ ल जा यात्रा यात्रा भएका छन् अहिले मेरा सुँगुरहरू। यो दुइटा जस्ट ठुलो भयो चाहिँ। अनि।
हामी चाहिँ तल सुँगुर छान्दा छान्दा यति टाइम लाग्यो, फेरि यति टाइम लाग्यो, टाइम लागेर लागेर एउटा बुच्चा एउटा भुनी लिएको छौँ हामीले चाहिँ कतिमा, 15,000मा है, 15,000मा यो बुच्चा। तर लखाउनु पर्नेछ यिनीहरूलाई। ए पानी लगाइदिनु होला हौ नि, स्या स्या भएछ। पानी दिएको यिनीहरूलाई, पानी पिउँदैछ। अनि अब यहाँ यिनीहरूलाई यहाँ चारो अलिकति आएर छरिदिन्छु। यहाँ चारो हेर्दैछ, डराउँदैछ। यिनीहरूलाई अब लखाउनु पनि पर्नेछ, लखाउनु पनि, त्यही भएर अब डरले डरले खाँदै छैन। पानी खा स्या स्या भएर बिचराहरू। यस्तो कति कति भयो यो, कति केजी जति भयो? 60 बल्ल बढेर ढुक्क भयो, नत्र त कचल्टेर यार। त फेरि अहिले यो अलिक लुक्का भयो क्या जाडोले। यो ठुलो छ अर्को भन्दाखेरि। ओ
खाँदैछु।
ल
चलेन खाँदैछ।
बल्ल बल्ल सुँगुर दुइटा ल्याइयो। म चाहिँ नपाल्ने भन्दै थिएँ, फेरि खोर खाली। अब यो पनि लगभग अर्को पनि अलिक पछि बेच्ने, अब एक महिना जति पालेर भनेर, अनि फेरि दुइटा लाउनु पऱ्यो भनेर अब धेर पाल्ने नै छोड्ने। पाल्दा त ठिकै हो, तर आफूले भ्याइ नभए हुन्छु। बाहिर जाँदाखेरि चारो पनि टाइममा दिनुपर्ने हुन्छ। फेरि यो ठुलो खालको सुँगुर कराएर कराएर एकदम वाक्क लाउँछ, त्यही भएर चाहिँ मैले नपाल्ने भनेर सोचेको, फेरि दुइटा लाउने भनेर यो दुइटा लिएर आएको छु आज। छान्दा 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 फेरि त्यही माथि बार्गेनिङ गर्दा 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 यति चाहिँ दुइटा चाहिँ लिएर आएको। अब लाउने त अलिक धेरै लाउँदा हुन्थ्यो नै, माथिल्लोपट्टि दुइटा बेची बेची फेरि खोर खाली हुन्छ, चार पाँचवटा लिएर भएको त हुन्थ्यो होला। तर मन छ धन छैन भने जस्तै साथीभाइहरू। अनि एकदम आज धेरै पछि भ्लग बनाएको मैले होइन, सुँगुर लिएको मैले अस्ति थुप्रो क्या बनाइनँ, म भ्याएन पनि। अस्ति सुँगुर पनि भुनी काटियो, लगभग त्यो चाहिँ 9 केजी, ए सरी 90 केजी जति थियो। घरमै काटेर घरमा अलिअलि खाने राखेर यसो आफन्तहरूलाई दिएर अनि के पो भन्छ उहाँ सुँगुर काट्नेहरूलाई चाहिँ अगाडि कुरा गरिरहेको थियौँ, त्यता अनि पुऱ्याइदिउँ घरबाटै। अरू चाहिँ ल यस्तो चाहिँ सबै काटाकुटी गरेर 90, तर हेर्दाखेरि 90 थिएन, 70 75 थियो हेर्दा त। अब जाडोले पनि लुकेको थियो होला जिउ त्यसको, त्यही भएर। अनि अहिले चाहिँ यो पनि लुका छ क्या हेर्दाखेरि चाहिँ, अब यस्तो 60 65हरू केजी देखिन्छ, तर अब काट्दाखेरि काटाकुटो कति अलिक पुग्छ नै होला, किनभने अब छोटो छोटो यो सानो छ, यो चाहिँ ठुलो छ। अनि यस्तै हो, धेरै पछि भ्लग बनाउँदैछु, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया दिनु होला है। अनि अब चाहिँ मेरो अरू काम गर्छु, 3 बजिसक्यो बेलुकाको। अनि आजलाई यति नै भन्दै बिदाई माग्दैछु। Thanks for watching, bye bye. Like comment share अनि सब्सक्राइब गरिदिनु होला।
के भयो, को भन्दैछ तिमीलाई?
धन्यवाद।